नमस्ते, दीपक छेत्रीज्यूले भन्नुभएको रहेछ, तपाईँले भनेको जस्तो सेन्टर एउटा पनि छैन, 100मा 5वटा पनि छैन होइन, सब बिजनेस हो। आफ्नो क्लाइन्टलाई इन्डिभिजुअल काउन्सिलिङ एउटै पनि छैन, सब बिजनेस हो भनेर भन्नुभएको रहेछ। र तपाईँको कुरालाई म स्वीकार्छु। कुन रूपमा स्वीकार्छु भनेदेखि जब हामीले कुनै पनि संस्था, कुनै पनि कम्पनी होइन पैसा हाल्छौँ, यो कुरा मैले पहिला पनि भनेको थिएँ, आफ्नो पकेटबाट पैसा हाल्छौँ, त्यहाँ पक्कै पनि नाफा र घाटाको लेखाजोखा हुन्छ, त्यो हिसाब किताब रहन्छ। त्यस हिसाबले यो पक्कै पनि व्यवसाय हो, 110% प्योरली बिजनेस हो। मैले भन्दिनँ कि यो बिजनेस होइन, यो बिजनेस हो। किनकि जब जब हामी खर्च गर्छौँ, खर्च गरिसकेपछि त्यसको लेखाजोखा राख्छौँ, कति नाफा भयो कति नोक्सान भयो भन्ने राख्छौँ भने त्यो पक्कै पनि बिजनेस भयो। र यो कारणले गर्दाखेरि पनि नाफा र नोक्सानको हिसाब किताब हुनुपर्छ। किन हुनुपर्छ भने मैले सेवा प्रवाह गर्ने व्यवसाय हो नि त होइन। मैले एज अ सञ्चालक सेवा दिनु छ भने म सर्भाइभ हुनका लागि, म सस्टेन हुनका लागि, मेरो एक्जिस्टेन्स रहनका लागि पनि मैले नाफामूलक भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि मैले नाफा कमाइनँ भने मेरो स्वयंसेवकलाई मेरो संस्था रन गर्न चाहिने आधारभूत खर्चहरू मैले कसरी जुटाउने भन्ने आफैमा ठुलो प्रश्न हुन्छ होइन। त्यो नाफामूलक रहेन भने पनि मैले मेरो सर्भिस क्वालिटी ड्रप हुँदै जाने सम्भावनाहरू धेरै हुन्छ। त्यस हिसाबले यो व्यवसाय पक्कै पनि हो। र तपाईँले भन्नुभए जस्तै कुनै पनि संस्थाले अहिलेको समयमा क्लाइन्टलाई इन्डिभिजुअली काउन्सिलिङ गराउँदैन भन्नुभएको छ, त्यसमा चाहिँ मैले पूर्ण रूपमा सहमति जनाउन सक्दिनँ। किन सहमति जनाउन सक्दिनँ भने होला मेजोरिटी केसेस अथवा तपाईँहरूको अनुभवमा त्यो खालको अनुभव पनि रहिआएको होला, त्यो खालको म्याल प्र्याक्टिस भइरहेको पनि होला, मैले छैन भन्दिनँ होइन। हाम्रो देशको राजनीतिक अवस्था, हाम्रो सरकारको मानसिकता, हाम्रो सरकारले गर्ने कामको तरिका होइन, नेपाली मनस्थिति, यी सबै कुराहरूलाई निहालेर होइन हेर्दाखेरि म बुझ्न सक्छु तपाईँले भन्नुभएको कुरा होइन। त्यो खालको म्याल प्र्याक्टिस, त्यो खालको चाहिँ गलत अभ्यासहरू पक्कै पनि भएको होला। तर हरेक संस्थाले त्यो खालको म्याल प्र्याक्टिस गर्नुहुन्छ इन्टेन्सनली भन्ने मलाई लाग्दैन। कतिजना अज्ञानताको कारणले, कतिजनालाई चाहिँ राइट वे के हो भन्ने त्यो प्रोपर अन्डरस्ट्यान्डिङ नभएर पनि हुनसक्छ, विभिन्न चिजहरू हुनसक्छ होइन, त्यसको रुट कजेसहरू होइन, अथवा त्यो किन ग्याप भएको भन्ने कुराहरू आफ्नै कारणहरू होला। तर कति संस्थाहरू यस्तो संस्था पनि छन् जसले एकदमै प्योर इन्टेन्सनका साथ होइन चाहिँ कसरी हामी हाम्रो सेवाग्राहीलाई, हाम्रो बिरामीलाई राम्रोभन्दा राम्रो सेवा सुविधा दिन सक्छौँ भनेर लागि पर्नु भएको छ होइन। म आफै व्यक्तिगत रूपमा पनि म त्यही ध्येयले गर्छु, त्यसरी नै मैले सोच्छु होइन, म त्यसरी नै चाहन्छु म कसरी धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई बेस्ट क्वालिटी सर्भिस दिउँ भन्ने मेरो ध्येय रहन्छ होइन। मलाई अथाह कमाउनु छैन, मलाई संस्था रन भए, संस्थाको आधारभूत खर्चहरू मैले जुटाउन सकेँ, त्यो नै मेरो लागि सौभाग्यको कुरा हुनेछ र म त्यहीमा धन्य हुनेछु। तर मेरो प्रयास सधैँ यही रहिरहनेछ, रहिआएको छ कि म कसरी बेस्ट क्वालिटी सर्भिस मेन्टेन गर्न सक्छु र प्रदान गर्न सक्छु। त्यही नै मेरो चाहिँ ध्येय रहन्छ, त्यही नै मेरो चाहिँ सिद्धान्त हो, त्यही नै मेरो अभ्यास हो। मैले आफूलाई प्रेज गर्न चाहेको होइन। अरू संस्थाहरू पनि छन् मैले बुझेसम्म जसले चाहिँ त्यो राम्रो इन्टेन्सनका साथ कसरी चाहिँ एकदमै गुणात्मक तरिकाको होइन सेवा प्रदान गर्न सकिन्छ भनेर लागि पर्नु भएको छ। र मैले यो पनि भन्छु, हुन सक्ला हामीले राम्रो सेवा प्रदान गर्छु भन्दा भन्दा पनि कति हाम्रो प्रक्रियाहरू, कति चिजहरूमा चाहिँ हामीलाई त्यो राम्रो ज्ञान नभएकोले गर्दाखेरि अथवा ज्ञान हुँदा हुँदै पनि त्यसलाई अभ्यासमा हामीले राइटली कार्यान्वयन गर्न नसकेकोले गर्दाखेरि त्यो समस्याहरू पनि होला होइन। तर मैले यो कुरामा चाहिँ सहमति जनाउन सक्दिनँ। किन जनाउन सक्दिनँ भने कुनै पनि सेन्टरले इन्डिभिजुअल काउन्सिलिङ गर्दैन भन्ने कुरामा चाहिँ मैले पूर्ण रूपमा सहमति जनाउन सक्दिनँ। होला मेजोरिटी केसेस त्यस्तो होला, फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, तपाईँले भन्नुभयो जस्तै मेजोरिटी केसेस होला होइन, त्यो खालको म्याल प्र्याक्टिस पनि भएको होला, मैले त्यो कुरा बुझ्छु, तपाईँले भनेको कुरालाई म स्वीकार्छु होइन, तर अभिभावकको र सेवाग्राहीको पनि जिम्मेवारी यो बन्छ कि मैले कस्तो संस्थामा जाने होइन, मैले कस्तो संस्था चुज गर्नुपर्छ होइन, मैले सोचेको संस्था कस्तो प्रकारको हो, कस्तो भइदियोस्, त्यो कुरामा तपाईँहरूलाई पूर्ण रूपमा क्ल्यारिटी हुन होइन, तपाईँहरूले राम्ररी बुझ्न एकदमै जरुरी छ। यहाँ चाहिँ कस्तो भने सस्तो भन्दैमा कुदाइहाल्ने होइन, अथवा कसैले इन्फ्लुएन्स गर्यो त्यहाँ लानुपर्छ भन्दैमा लगिहाल्ने, अथवा मैले जसरी यसरी भिडियोमा आएर मिठो बोलिदिएको छु, मिठो बोल्दैमा गइहाल्ने। हामीले त हरेक दृष्टिकोणबाट संस्थालाई बुझ्नु जरुरी छ नि त। हो, त्यो खालको अभ्यास चाहिँ सेवाग्राहीहरूले पनि आफूले कुनै पनि संस्थाबाट, कम्पनीबाट सेवा लिनु अगाडि पूर्ण रूपमा त्यो संस्थाको जानकारी राख्नु, त्यो संस्थाको हिस्ट्री बुझ्न होइन एकदमै जरुरी रहन्छ। त्यसो गऱ्यौँ भने चाहिँ मलाई लाग्छ सेवाग्राहीहरूले आफूले लिने सेवामा धेरैभन्दा धेरै राम्रो सेवा प्रदायक संस्थाहरूबाट सेवा पाउनुहुनेछ। तर सस्तो पनि चाहने, राम्रो पनि चाहने, सबै कुरा चाहने, त्यो चाहिँ अलमोस्ट इम्पोसिबल नै हो। एउटा कुरा हामीले ढुक्कले बुझ्नुपर्छ, जब जब सस्तोको कुराकानी हुन्छ, जब जब सस्तोमा हामी झुकाव बढ्छ, त्यसपछि त्यहाँ क्वालिटीको कुरामा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। किनभने एउटा सर्टेन अमाउन्टबाट कसरी खाना, कसरी अरू खर्चहरू, कसरी काउन्सिलिङ खर्च, कसरी मेन्टल हेल्थ इन्स्ट्रक्टर खर्च, कसरी डक्टर खर्च, यी सारा चिजहरू त्यहाँ त यो डाइरेक्ट कस्टहरूको मात्र होइन, इन्डाइरेक्ट कस्टहरू पनि धेरै इन्भल्भ हुन्छ होइन एज अ अर्गनाइजेसन। भनेपछि त्यो संस्थाले त्यो कसरी सम्हालिरहेको छ, यो अमाउन्टमा मैले तिरिरहेको अमाउन्टमा मैले कस्तो खालको सेवा आशा गर्न सक्छु भन्ने कुरा पनि सेवाग्राहीले राम्ररी बुझ्नु जरुरी छ। त्यसैले यस्तो कुराहरूमा हामीले एकदमै बुझेर, किनकि तपाईँ उपचार गर्न जाँदै हुनुहुन्छ, उपचारको कुरामा कहिले पनि हेलचेक्राइ या सस्तो भनेर दौडिनु हुँदैन। मैले चाहिँ त्यो मान्यता राख्छु। होला एकदमै म्यासिभ वेमा होइन, एकदमै बिग स्केलमा महँगो नतिरौँ होइन, त्यो तिर्न जरुरी छैन। तर मैले यो भनिरहँदा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के दर्शाउन चाहेको भने हामीले पाउने आधारभूत सेवाहरूमा पनि त्यो सेवाहरू कति पैसाले चाहिँ अकोमोडेट गर्न सक्छ होला। इभन मैले मेरो बिरामी घरमै राखेँ भने पनि त्यो सेवाहरू प्रदान गर्नका लागि मैले कति खर्च गर्नुपर्ने हुन्छ होला। हो, त्यसरी बुझ्नुभयो भने, त्यसरी आकलन गर्नुभयो भने सेवाग्राहीहरूलाई धेरै सजिलो हुनेछ। त्यसैले अन्तमा फेरि पनि दोहोऱ्याउन चाहे, समराइज गर्न चाहे, जब हामी कुनै पनि व्यवसायमा, संस्थामा पैसा लगानी गर्छौँ भनेपछि त्यहाँ हिसाब किताब हुन्छ, लेखाजोखा हुन्छ र त्यो संस्था सस्टेन गर्नका लागि, सर्भाइभ गर्नका लागि र त्यो संस्थाले सेवा प्रदान गरिरहनका लागि पनि उसले नाफामूलक भएर काम गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरा, हामीले सस्तो तिर्दा कस्तो खालको सेवाको आशा गर्न सक्छौँ त्यो कुरा पनि सेवाग्राहीले त्यत्तिकै बुझ्नुपर्ने हुन्छ। र इन्डिभिजुअल काउन्सिलिङको केसमा हरेक संस्थाहरूले नगरेको होला होइन, मेजोरिटी केसेस त्यस्तो होला, त्यो म स्वीकार्छु, तर सम्पूर्ण संस्थाहरूले त्यो अभ्यास गर्दैनन् भन्ने कुरामा चाहिँ मेरो पूर्ण सहमति छैन। भन्दै बिदा हुन्छु। भवतु सब्बे मङ्गलम। Say no to drug, yes to life. Jay Nepal.